माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गर्ने मिति पटक पटक तोक्दै राष्ट्रिय परीक्षा बोर्डले सारिरहेको छ। आखिर किन राष्ट्रिय परीक्षा बोर्डले नतिजा सार्वजनिक गर्ने मिति सारिरहेको छ त? यस विषयमा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले चाहिँ हामीलाई जानकारी दिनुभएको छ। के हो त रिजन नतिजा आउने मिति सरिरहनुको? साथै नतिजा सार्वजनिक कहिले गर्दैछ त राष्ट्रिय परीक्षा बोर्डले? यस विषयमा कक्षा 10 माध्यमिक शिक्षा परीक्षा एसईई का परीक्षा नियन्त्रकले पनि नयाँ जानकारी चाहिँ दिनुभएको छ। आज म यसै विषयमा चाहिँ जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गर्ने मिति पटक पटक तोक्दै पटक पटक सारिरहेको छ। पहिला असार 32 गते नतिजा सार्वजनिक गर्ने भनेर राष्ट्रिय परीक्षा बोर्डले बताएकोमा फेरि असार 32 गते समयमा बोर्डमा उत्तर पुस्तिका ल्याउन नसक्दा र अन्य विविध कारणले चाहिँ नतिजा सार्वजनिक गर्ने मिति सारेको राष्ट्रिय परीक्षा बोर्डले त्यस पश्चात साउन पहिलो साता सार्वजनिक गर्ने भनेर हामीलाई जानकारी दिएको थियो। साउन पहिलो साता पनि सार्वजनिक नगर्ने भनेर चाहिँ फेरि राष्ट्रिय परीक्षा बोर्डले साउन 9 गते सोमबार नतिजा सार्वजनिक गर्ने जानकारी दियो र फेरि पनि साउन 9 गते नतिजा सार्वजनिक नहुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले नतिजा सार्वजनिक गर्ने मिति पुनः सारेको छ र यस विषयमा नतिजा सार्वजनिक गर्ने मिति पटक पटक किन सारिएको हो त भनेर धेरै विद्यार्थीहरूबाट प्रश्न आइरहेको छ र राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले गोरखापत्रलाई दिएको जानकारी अनुसार निर्वाचनको कारणले बोर्डका कर्मचारीहरू निर्वाचनमा खटिएको र सो समयमा काम हुन नसक्दा साथै एसईई को नतिजा गत वर्ष एसईई को नतिजालाई लिएर धेरै त्रुटिहरू भएका थिए, जस्तो नाम सच्याउने, रोल नम्बर जस्ता धेरै त्रुटिहरू भएका थिए र त्यस्ता त्रुटिहरू हुन नदिनको लागि सूक्ष्म रूपले नतिजाको विश्लेषण गरिरहेको र अलिकति टाइम लगाउने तर नतिजा चाहिँ त्रुटिरहित बनाउने भनेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डले परीक्षाको नतिजा सार्वजनिक गर्ने मिति सारिरहेको चाहिँ बोर्डका अध्यक्षले बताउनु भएको छ र निर्वाचनको कारण साथै नतिजालाई त्रुटिरहित बनाउनको लागि नतिजा सार्वजनिक गर्ने मिति सारिरहेको चाहिँ उहाँले बताउनु भएको छ। माध्यमिक शिक्षा परीक्षा कक्षा 10 का परीक्षा नियन्त्रक अर्जुन रायमाझीले नतिजा कहिले सार्वजनिक गर्ने तयारी गरिरहनु भएको छ भनेर चाहिँ बुझ्दाखेरि उहाँले भन्नुभयो, नतिजा कुनै प्राविधिक समस्या नआए साउन 10 गते, प्राविधिक समस्या आएमा चाहिँ साउन 12 गते सार्वजनिक गर्ने बताउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रकले नतिजा चाहिँ साउन 10 गते तपाईँहरूको चाहिँ कुनै पनि प्राविधिक समस्या टेक्निकल इस्युजहरू आएन भने साउन 10 गते नतिजा सार्वजनिक गर्ने र कुनै टेक्निकल इस्युज प्राविधिक समस्याहरू आयो भने साउन 12 गते चाहिँ नतिजा सार्वजनिक गर्ने बताउनु भएको छ र यति बेला नतिजाको कामहरू अन्तिम चरणमा चाहिँ पुगिसकेको समेत उहाँले बताउनु भएको छ। नतिजाहरू रुजु गर्ने कामहरू भइराखेको छ। राष्ट्रिय परीक्षा बोर्डमा सम्परीक्षणको काम सकिसकेको छ। साउन 10 गते चाहिँ तपाईँहरूको नतिजा टेक्निकल इस्युज प्राविधिक समस्या नआएमा, प्राविधिक समस्या आयो भने चाहिँ साउन 12 गते चाहिँ सार्वजनिक गर्ने भनेर राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ। तपाईँहरूको नतिजाको अपडेट हामी पल पल यसै च्यानलमा चाहिँ गराइरहेका छौँ। तपाईँहरूले चाहिँ कुनै पनि अन्य च्यानलहरूको भर चाहिँ पर्नु पर्दैन एसईई को नतिजालाई लिएर र एसई चाहिँ तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।